सम्पूर्ण स्वतन्त्र आवाज हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूलाई मैले प्रत्यक्ष एउटा भिडियो जारी गर्न चाहेको छु। यो तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 को शान्तिनगर स्थित जुन तपाईँहरूलाई मैले देखाउन चाहेको कुरा यहाँहरूलाई जुन एउटा विकास भनौँ या त एउटा समयको माग हो। आज आएर चाहिँ तपाईँको रातिको समयमा पनि विभिन्न यो बाटोलाई सजाउने प्रयास गरिएको छ। यो एकदमै सराहनीय छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ खेलकुदको सामग्रीहरू अर्थात् स्वास्थ्य बन्नका लागि चाहिँ स्वस्थ रहनको निमित्त यहाँ एक्सर्साइजका सामग्रीहरू पनि छन्। र यतिखेर तपाईँहरूले मान्छेहरू देखिरहनु भएको छ, मानिसहरूको एक्सर्साइज गरेर आफ्नो स्वास्थ्यलाई एउटा तन्दुरुस्त स्वस्थ राख्नको लागि यहाँनिर मानिसहरू हिँडिरहेको पनि देख्न सक्नुहुनेछ भने यहाँनिर विभिन्न ठाउँमा यसरी रुखहरूमा चाहिँ बत्तीहरू लाएर अलिकति एउटा सुन्दर ठाउँ बनाउन खोजिएको मलाई महसुस भइरहेको छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, मानिसको चेतनामा यसरी नयाँ नयाँ प्रविधिहरू हामीले प्रयोग गरेर हामीले सुख भोग गर्नुपर्छ। यो एकदमै सराहनीय कुरा भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु भने आगामी दिनहरूमा यसरी नै भिडियोहरू जारी रहनेछ। तपाईँ मेरो स्वतन्त्र आवाज च्यानललाई पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु र मेरो स्वतन्त्र आवाजलाई सधैँभरि माया गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। आदरणीय दर्शक महानुभावहरू, जुन भिडियो मैले जुन प्रस्तुत गरिरहेको हुन्छु त्यो भिडियोलाई पक्कै पनि माया गर्नुहुनेछ भन्ने पुनः यहाँहरूलाई आशा राख्दै यहाँहरू समक्ष बिन्ती चढाउँदै जुन भिडियो मैले जारी रहेको छु र म जहाँ पुग्छु जस्ताको तस्तै त्यो ठाउँको स्थितिलाई, परिस्थितिलाई सँगालेर म भिडियो जारी गर्ने नै छु। र समसामयिक देशको परिस्थितिलाई निहाल्दै म हिँडी पनि राखेको हुन्छु र यो जुन यहाँहरूलाई मैले भिडियो जारी गर्नुको उद्देश्य यहाँहरूले पक्कै पनि यो शान्तिनगरमा अहिलेको यो सिचुएसनमा तपाईँहरू बेलुका आउनु भएको छैन भने यो तपाईँहरूलाई देखाएर मैले थोरै भए पनि जानकारी गराउने प्रयास गरेको छु। यतिखेर म यहाँ आइपुगेको छु। यो तपाईँको हात्तीचोक एउटा पानीपियाबाट पूर्व, ठिक पूर्व हात्तीचोक भन्ने स्थानमा हामी आइपुगेका छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यो बरपिपलको रुखहरूलाई सजाइएको छ यो बत्तीहरूले। त्यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ परसम्म पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर मानिसहरू भिड, बिस्तारै मानिसहरूको चहल पहल पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यता पनि मानिसहरू हावा खाइरहेको अवस्था छ र यता निकै टाढासम्म तपाईँहरूलाई देख्न सक्नुहुनेछ।